आज हामी सी ल्याङ्ग्वेजको हिस्टोरीको बारेमा हेर्नेछौँ, जुन आफैमा एक रमाइलो कथा र लामो यात्रा छ। अहिले पनि धेरै डेभलपरहरूको प्रिय ल्याङ्ग्वेज सी ल्याङ्ग्वेज रहेको पाउँदछौँ। के कारण होला त, त्यो कुरा पनि हामी हेर्नेछौँ। यो रोमाञ्चक सफरमा तपाईले हामीलाई साथ दिनुहोला। म तपाईलाई 65 वर्ष अगाडि 1957 सालतिर लग्न चाहन्छु, जब फोर्ट्रन फर्मुला ट्रान्सलेसन भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज जोन ब्याकस र आइबिएमद्वारा परिचित गराइएको थियो। यो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट हामीले साइन्टिफिक हिसाब सजिलैसित गर्न सक्थ्यौँ। त्यसैले होला अहिले पनि फिजिक्सको ग्रेजुएसन कोर्समा फोर्ट्रन पढाइ हुने गर्दछ। फोर्ट्रनमा केही कमी कमजोरी हटाउन क्याम्ब्रिज युनिभर्सिटीबाट एक वर्षपछि 1958मा एल्गोल एल्गोरिथमिक ल्याङ्ग्वेज भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज इन्ट्रोड्युस गराइयो, जसले म्याथमेटिक र साइन्टिफिक क्यालकुलेसनमा निकै सहयोग गर्दथ्यो। यसरी 1959मा कोदासाइल एन्जाइ आइसोले COBOL common business oriented language develop गरे। यस प्रोग्रामिङ ल्याङ्ग्वेजलाई बिजनेसमा निकै उपयोग गर्न थालियो। फोर्ट्रन एल्गोलले म्याथमेटिक हिसाबसँगै सफ्टवेयरहरू मजाले बनाउन सक्थ्यो भने कोबोलले बिजनेस सेक्टरमा चाहिने सफ्टवेयरहरू सजिलै बनाउन सक्थ्यो, तर अरू सेक्टरका सफ्टवेयरहरू चाहिँ बनाउन अलि गाह्रो पर्थ्यो। त्यसकारणले 5 वर्षपछि 1963मा सिपिएल कम्बाइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजलाई इन्ट्रोड्युस गराइयो। यसले अरू सेक्टरका कम्युनिटीहरूलाई पनि फोकस गर्दै गयो। सिपिएलबाटै इन्फ्लुएन्स भएर अथवा 55 वर्ष अगाडि 1967 सालमा university of Cambridge BCPL basic combined programming ल्याङ्ग्वेजलाई Martin रिचर्डद्वारा स्थापित गरियो। यस बिसिपिएल ल्याङ्ग्वेजबाट अरू ल्याङ्ग्वेजहरूका लागि कम्पाइलरहरू बनाउन सहयोग गर्दथ्यो। अहिले यो ल्याङ्ग्वेज त्यति प्रयोगमा त आउँदैन, तर 2 वर्षपछि 1969 सालमा बिसिपिएल स्थापित भएकै 2 वर्षपछि बी ल्याङ्ग्वेज डेनिस रिचे र केन थम्सनद्वारा निर्मित गरियो। बिसिपिएलबाटै बी शब्द निकालेको र बी ल्याङ्ग्वेज नामकरण गरिएको थियो। यसबाट हामीले कम्प्लेक्स प्रोग्रामिङहरू गर्न सक्थ्यौँ। 3 वर्षपछि अथवा 50 वर्ष अगाडि 1972मा सी ल्याङ्ग्वेजलाई स्थापित गरियो। डेनिस रिचेले बिसिपिएलबाटै सी शब्द उठाएर सी ल्याङ्ग्वेज नामकरण गरेका थिए। यसरी सी ल्याङ्ग्वेज सुरु भयो। त्यस पश्चात हामीले सी ल्याङ्ग्वेजलाई डिफ्रेन्ट स्ट्यान्डर्ड अपडेट भइरहेको पाउँछौँ र हालसालै 2 महिना अगाडि C2X release गरिएको थियो।
Не пугает меня тишина, я весь твой. И сотни звезд.
अब हामी सी ल्याङ्ग्वेजका उपयोग कुन कुन ठाउँमा प्रयोग भइरहेको छ भन्ने कुराहरू हेरौँ। सी ल्याङ्ग्वेजले अपरेटिङ सिस्टम बनाउन सहयोग गर्छ, जस्तै Unix, Linux, Windows, Mac, Android etcetera. यी अपरेटिङ सिस्टममा सी ल्याङ्ग्वेजका लाइब्रेरीहरू प्रयोग भएको छ। सी ल्याङ्ग्वेजबाट कम्पाइलर बनाउन सकिन्छ। C, C plus, Java, C sharp जस्ता ल्याङ्ग्वेजको कम्पाइलर पनि सी ल्याङ्ग्वेजबाटै बनेको हो। सी ल्याङ्ग्वेजबाट डेटाबेस सफ्टवेयर बनाउन सकिन्छ। ओराकल, माइसेक्वेल डेटाबेसहरू सी ल्याङ्ग्वेजबाटै बनाइएको हो। तपाईले कम्प्युटरमा चलाउने नोटप्याड, वर्डप्याड, माइक्रोसफ्ट अफिस सी ल्याङ्ग्वेजकै सहयोगले बनिएको हो। डिभाइस ड्राइभर सफ्टवेयर पनि सी ल्याङ्ग्वेजबाट बनाउन सकिन्छ। Printer, scanner, pen drive, laptop वा कम्प्युटरमा कनेक्ट गर्दा डिभाइस ड्राइभर सफ्टवेयरको आवश्यक हुन्छ र त्यो डिभाइस ड्राइभर सी ल्याङ्ग्वेजबाट बनाउन सकिन्छ। वेब ब्राउजर जस्तै Internet Explorer, Google Chrome, Mozilla फायरफक्सका केही भागहरू सी ल्याङ्ग्वेजबाट पनि बनेको छन्। Antivirus, virus, robotics, embedded system जस्तै वासिङ मेसिन, माइक्रोवेभ, एसी अनि आइओटी, ग्राफिक प्याकेजेसमा पनि सी ल्याङ्ग्वेजको प्रयोग भएको छ। सी ल्याङ्ग्वेज एकदमै चर्चित र अहिलेको समयमा पनि जवान रहनुकै कारण यसका प्रयोगहरू, उपयोगहरू रहेका छन् र यसको स्पिड पनि एकदमै धेरै रहेकोले एकदमै चर्चित हामीबीच अहिले पनि पर्नु परिरहेको अवस्था छ। हस् त, आजको यो भिडियो यति नै।
यदि तपाईलाई भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।